काठमाडौँ पढ्नु भएदेखि चाहिँ मैले फरक ढङ्गले देखेको, यहाँ आउँदा अलिक फरक ढङ्गले देखेको कि गाई जात्रा मनाउँदाखेरि।
गाई जात्रा। यो एउटा कुरा के भन्छु भने बाबु, जुन कुरा अब मैले यहाँ लिएर आएको छैन त कि होइन होइन होइन, मैले लिएर आएको छैन।
होइन, त्यत्रो धेरै ठुलो चाहिँदैन काका।
मैले एउटा उ लेखेको छु गीत जस्तो, जुन कुरा कि बेत्रावती कस्तो थियो र बेत्रावतीका कस्तो थियो भनेदेखि एउटा म चार हप्ता मात्र भन्छु है।
सरी, हस्, म टिप्नुपर्छ काका।
है ए म त्यो लेखेको उही दिन्छु कपी, होइन लेखिसकेको छ, कहिले फर्काउँछु।
यो त तपाईँ कहिले लेख्ने? अब मलाई भोलि चाहिन्छ। त्यो अहिले लिन जान्छु, अहिले लिन जान्छु। त्यसो पहिला यो टिप्ने, ल त्यसो भए होइन, यो सकेपछि त्यो लिने।
ल ल गएर लिएर आउनु। ल
ल ल, काकाको नाम ल भन्नुहोस् ल पहिला।
सुन्नु,
तुलसी डङ्गोल छ कि डङ्गोल छ काका?
तुलसी
तुलसीनारायण नै हो।
नारायण डङ्गोल। तपाईँ डङ्गोल कि डङ्गोल?
डङ्गोल।
डङ्गोलै हो, पहिल्यैदेखि नै डङ्गोलै हो।
अब पहिलेदेखि भन्नु कि अब
जन्मियादेखि।
मेरो बाउको बाउ बाउको बाउ बाउको बाउको पालिमा डङ्गोल
मैले के भन्न खोजेँ, अहिले तमाङहरू हामी पुरानो नागरिकतामा र बोलायो भने तमाङ भन्थ्यो नि, तमाङ। अहिले के थाल्ने, सबैले तामाङ लेख्न थाल्यो, लेखाइदियो।
हो। हो यस्तै यस्तै एउटा कुरा मलाई चाहिँ अहिले भन्न मन लाग्यो, के भन्न मन लाग्यो भने
यही कुरासँग चाहिँ मैले काकालाई सोध्न खोजेँ। त्यसो भए डङ्गोल हो कि डङ्गोल त?
ड ड डङ्गोल ड
ड डर यो चाहिँ हो कि ड?
यसको
ल कुन चाहिँ हो? ल
सबभन्दा शुद्ध चाहिँ यो हो,
ल, मैले भन्न खोजेकै यही हो नि, यो भन्ने मान्छेहरू छैन।
यो होइन सबभन्दा शुद्ध यो होइन, यो सिद्ध होइन, ङमा उ जोड्ने शुद्ध।
मैले खोजेँ। ल ल,
ल मैले पनि थाहा पाएँ नि त आज, होइन? मैले पनि थाहा पाएँ नि त।
हो नि, ए भतिज यस्तो पो त, अब के गर्ने?
अब हाम्रोमा के भइदियो भने
ल काकाको, हाम्रो बुवाको नाम के? बाजेको?
बाजेको राममुनि डङ्गोल
राममणि
डङ्गोल फेरि आफैले बोलेको
डङ्गोल। ल बाजेको?
कृष्णबहादुर डङ्गोल।
हाम्रो स्थायी पहिला कहाँ काकाको?
अब त्योभन्दा माथिको हर्कनारायण डङ्गोल।
सरमथली होइन?
जिजु बाजे
हर्क नारायण
अब अर्को के सदनथली त ससुराली।
डङ्गोल। ए
अब यसको पुर्खा कहाँ भन्ने, काठमाडौँको चाहिने ब्रह्मटोल।
हजुर, कति शताब्दी अगाडि आएको जस्तो भन्छन् चाहिँ काका
यो जहाँसम्म लाग्छ 1835-36 होला।
विक्रम सम्वतमा? यी बेत्राती आएको सुरुमा।
ब्रह्मटोलबाट, काठमाडौँको ब्रह्मटोलबाट
सिलसिला के हो काका?
सिलसिला अब उहाँ दुःख पाएर यहाँ
काठमाडौँमा दुःख पाएर
त्यो भएन कि
यो सन्धिको बेला परेको होइन?
सन्धि त पछि, सन्धिमा त भात पकाएर खुवाएको,
ए
भोट व्यापार गर्न आयो कि होइन है?
दुःख पाएर आएको।
काम खोज्दै आएको। ल
काम पाए त उहीँ सुख भइहाल्थ्यो नि।
यो चाहिँ
काका कति वर्ष हुनुभयो?
अब यसको यकिन त अब
मान्छे भनेको काका के भने तपाईँको हृदय बोल्छ कि कोही मान्छेले दुःख पाएर आएको भन्छ, सानले भन्छ नि, ओहो मान्छे कति इमान्दार छ भन्ने कुरा चाहिँ यसले रिफ्लेक्सन हुन्छ क्या मान्छेको व्यवहार।
यहाँ सुन्नु है, जम्मा तिन भाइ आएको काठमाडौँबाट, तिन भाइ आएको, तिन भाइमा दुई भाइ त्रिशुलीबाट उता गयो पश्चिम है, एक भाइ कान्छो यता आएको,
रसुवा पसेको चाहिँ नुवाकोट बेत्राती आएको, त्यतिखेर त बेत्राती भन्छ नि, त्यति आएको चाहिँ कान्छो।
रसो होइन बेत्रावतीमा आएको। बेत्रावती होइन बेत्राती भन्थ्यो
ए बेत्राती, बेत्राती
होइन।
पुरानो नाम। ल कहाँ काका यो
तर यो पनि कहाँ थाहा छ फेरि, ऊ त्यो बेत्रावती खोज्ने भने ऊ त्यो यो होइन,
बेत्राती कहाँनिर आएको?
ऊ यहाँबाट ऊ त्यो माथि डाँडासम्मकोलाई बेत्रावती।
यो पुरानो झोलुङ्गे पुलको जुन यो अहिले जुन यो भनौँ न खम्बा एउटा हामीले देखाएको छौँ नि,
ए यसको खास ऐतिहासिक नाम केही छ काका?
अब त्यही हो, बेत्रमतीबाट अपभ्रंश भएर बेत्रवती भएको। तर छोटकरीमा भनेर कहाँ बेत्राती भन्थ्यो कि
बेत्रा प्लस मती, मतीबाट
ओती, मतीबाट ओती।
ओती हुँदै
बेत्रा।
भन्छ ल अपभ्रंश
अनि यसको के भएको भने यहाँ सुन्नुहोस्, बेत्रगङ्गाको नामले बेत्रावती भएको, यो गाउँमा 6 सालमा म धरतीमा आएको। को को मान्छे कस्ता थिए भन्ने कुरा जाने, वर्णन गर्न थाले मैले जानी नजानी।
भनेपछि
कुलबहादुर एउटा थिए, संस्कृतिका संस्थापक कुलबहादुर, मिठो स्वरको धनी कृष्णबहादुर, भजनको पारखी तेजमान डङ्गोल, नौटङ्कीमा सिपालु भरतमुनि डङ्गोल। यहाँ भएको बुढाको सबैको गीत लेखेको छु मैले गाई जात्रामा गाउने है, को को मान्छे कस्ता थिए भनेर। तर अहिले ती मान्छे छैन है
एकैछिन लाखुवाको फोन आयो। हजुर
भनेदेखि अब
न बेतराजी त हामीलाई पुल छोरी आज खान्छु
नाइ हुने त्यसलाई
खान्छ आज ए बेतराजी यो पुल चाहिँ जो आफूलाई नै तिमी आदो पुल चाहिँ ngam न जो यो लाङ्गन जो च्याउ नि न पथले रे मलाई फेरि
औ लेखकज्यू,
ल
म यो सबै टिपाएर दिउँला।
कहाँ त्यस्तो
कुल
सुन्नु
अहिले
नगएको बस्ने हेरेको
सुन्नु, होइन
यता काका यता सुन्नुहोस् न, त्यो भन्ने कुरो फेरि छँदैछ। मैले काकालाई म भन्छु
आएर यति काका गर्नु भने तिम्रो कहिले बस्नु भयो भने होइन, कति वर्ष भयो?
बस्ने बस्छु हो, अब बस यही म सालमा बस्छु म 47 वर्ष भयो।
सबभन्दा पहिला हाम्रो भेट भएको होइन, सबभन्दा पहिला हाम्रो भेट भएको काका भतिजो चिन्जान भएको कुन सालदेखि? अनि काका र भतिजो छुट्टिसकेपछि अनि काका र भतिजो पहिलोचोटि भेट भएको कहाँ?
होला नि 37 साल 38 सालमा सानोदेखि नै चिनेको अलिअलि।
सानोदेखि चिनेको, खास गरी चिनेको भनेको 2042 सालमा राजा सवारी हुने बेला साथी काम गर्ने बेला गीतसँगै अनि कुलो कुलो हेर्ने चिनेको होइन।
त्योभन्दा अगाडि पनि गाउँमा आउँदा घरमा आउँदा बिस्कुट चक्लेट ल्याएर अनि मङ्गले काका अनि काकाले अनि
हो मङ्गलले चाहिँ होला तुलसी होइन, तुलसी जानै पाउने त्यो गाउँमा हो, तुलसी जानै नपाउने, खालि त्यो अफिसमा मात्रै
हो। काका कति 6 सालको?
छ।
हाम्रो परिवार सङ्ख्या कति काकाको कति? श्रीमती त काकी त एउटा त होला नि।
घरमा भाजी एउटा बाहिर कतिवटा
मैले सुने छैन।
अहिले चाहिँ
अब उहिलेकोमा नि अब सबैको दुईटा, मेरो बुवाको दुईटा, तर जेठी आमाबाट के अरे बच्चा नभएर 10 वर्षपछि मेरो आमाले आएको कि। अब तर पहिले पहिलेको त भन्नु अब यतिको पढ्ने लेख्ने अनि यतिको नाम कमाएको मान्छेको दुई तिनटै हुन्छ नि होइन भनेर मात्र हो।
अहिले तुलसीको परिवार भने 7 जना।
7 जना काकी अनि छोराछोरी कति जन्मेको मात्र कति कति भन्ने?
जन्मेको अहिले परिवार
हजुर
अब
कति छोरा कति कति भाइ छोरा भाइहरू
छोडिदिउ न अब यति अहिले भएकोमा 2 छोरा, एक नाति, एक नातिनी, एक बुहारी, एक बुढी,
होइन भन्नुपर्छ नि त काका। दुई छोरा अनि एक नाति, एक नाति, एक बुढी, ल एक
एक नाति, एक बुढी, एक बुहारी।
एक छोरा राख्ने
बुहारी।
ल
हजुर
यो छन्द मिलाएको एक बुढी एक बुहारी भनेर यो
कति मजा हेर्नु न, नजिकसँगै भन्नु त आज हामी कति धेरै कुरा सिकिने काकाबाट हेर्नु त।
बाहिर बुढी चाहिँ देखाएन।
धेरै होइन, धेरै कुरा एक दिन बस्ने गरी आउन होइन भने एक दिन बस्ने आऊ, धेरै धेरै कुराकानी बस्नु कहिले आउँछ त?
कहिले कहिले भेट्नुहुन्छ, भेट्नु मन लाग्छ अनि बस्छु एक दिन म धेरै बस्छु काका। म तपाईँलाई अब यो बिचमा धेरै छ, म पर्सि पनि फेरि इन्डिया जाँदैछु, तर मलाई ट्याक्क सम्झना आएको, म सम्झिरहेको अघि गाई जात्रा भने नि काकालाई थाहा छैन, मैले देखेको यति राम्रोसँग गीत गाउने सिकाउने हाम्रो मान्छे खक्ले भन्छ काका, अलिकति अरू बेला बोल्दा अलिक हल्का खक्ले हुनुहुन्छ, तर गीत गाउने भएपछि यति मजाले गाउने, यति बजाउने अनि
म खाएकै छ।
खाक्ला खुक्लो हराउँदा नि के हराउँछ के
सिकाउने, आमामामा मैले यस्तो मान्छे ट्यालेन्ट नै देखेँ।
पर्सि पर्सि
त्यसपछि काकापछि सत्र सर हो मैले देखेको।
पर्सि पर्सि गाई जात्रामा आउनु।
म फर्किन्छु त्यो दिन।
यसपालि गाई जात्रा चाहिँ नै अब भन्नु त टिभीमा राख्ने भनेको त्यो मान्छे बिरामी भयो हिजो। यसपालि छुट्टै पारा छ
ल काका अब एक दुईटा है, काकाले शिक्षा कति गर्नुभयो काका?
पुरा। शिक्षा 10
पेसा के के गर्नुभयो त काकाले सुरुमा के गर्नु?
यसो खेती खेती
यो त कृषि, अहिले त कृषि नै भनौँ ल।
10 यहीँ नीलकण्ठबाट त होला नि,
सुरुमा काकाले जागिर पनि गर्नुभयो नि, जागिर गर्नुभएको थियो नि।
त्यो जागिर छोडी जागिर गर्यो, राजनीति गर्यो
आउँछ नि त्यो त, मैले टिपेको छु नि अलिअलि कहानी, त्यो सिलसिला आउनु पऱ्यो नि त काका। इतिहास हो नि त काकाको,
होइन। काकाको
छोटो इतिहास हो। धेरै त मान्छेले अरूले खोज्लान्, अब नखोज्लान् थाहा छैन।
अब इतिहास होइन
यहाँ त के छ भने गरेको काम नगरेको, नगरेको काम गरेको भनेर लेख्ने पत्रकार त भए, तर यस्ता बुढा मान्छेहरू हुँदै जान्छ, राम्रो काम गरेको मान्छे खोजेन क्या काका।
होइन होइन। अब एउटा कुरा के भन्नु हो, त्यो एउटा राम्रो जति मैले त्यो लेखेको छु नि।
अब यो गाईयात्रासँग जोडेर सानो म त्यो लेखेँ, मैले त्यो
तब अनि पछि गाईजात्रा आउनु सबै कुरा देखिन्छ।
देख्ने कुरा भयो
तुरन्तै यसरी राख्छ, फेसबुकमा जान्छ, अब टेलिभिजनमा राख्ने कुरा के होइन।
फेसबुकमा अहिले
त्यतिखेर म सबै लेख्दिउँला कि फेरि।
होइन, अहिले भन्नु न काकाले अलिअलि धेरै पर्दैन।
ल ल ल,
पहिलो जागिर भन्नुहोस् न तपाईँ काका, खेती भयो ल, जागिर हजुर
पहिला त खेती नै हो, खेतीपछि जागिर, अनि जागिर पछि राजनीति।
केमा, जागिरमा के गर्नुभयो तपाईँले?
जागिर के गर्ने, अब घुस खानु पाएन।
लेखापाल, लेखापाल होइन त काका?
घुस खानु पाएन।
लेखापाल सिडिओ कार्यालयमा होइन?
सिडिओ होइन, प्रज्ञा कार्यालय
कति वर्ष गर्नुभयो काका?
8 वर्ष।
कति सालको कुरा हो यो काका?
यो 2032, 2000 लेखापाल, सहलेखापाल, सहलेखापाल होइन, सहलेखापाल 2032 साल से
32 कि 43 होला सहर लेखापाल। 43 होला नि,
चुनाव लडे।
43
2032बाट, होइन, 2031बाट 2032,
40सम्म होला।
31 2032।
32, अनि 2032बाट 2039 सहलेखापाल सानी शाखा,
ए
सहर लेखापाल कहाँ?
सानी शाखा,
सानी
सार्वजनिक निर्माण शाखा, सानी महाशाखा निर्माण शाखा।
सार्वजनिक
अनि
के अफिस हो त्यो सार्वजनिक निर्माण शाखा?
त हातमा जस्तो अहिले भवन शाखा भन्छ, पहिले सार्वजनिक निर्माण शाखा।
ए ए ए
अनि त्यसपछिबाट चाहिँ 2040
40देखि
वर्गीय सङ्गठन सुब्बा नासु,
वर्गीय सङ्गठन अफिसमा
नासु
वर्गीय
सङ्गठन नासु
नासो
2041 साल चैत्र,
सम्म।
चैत्र 2042 सालबाट राजीनामा,
अनि राजनीति
2043 सालबाट राजनीति,
राजनीति केमा उठ्नुभयो काका?
माननीय
ए माननीयमै
अनि 2044 सालमा किसान सङ्गठनको सभापति हो। यहाँसम्म, यहाँदेखि यहाँसम्म तुलसी चाहिँ नि सङ्गीत गाउने पनि, बजाउने पनि, नाच्ने पनि,
यहाँसम्म। ए यो
यहाँदेखि त्यहाँसम्म।
अवधिमा लेख्ने पनि त हो नि, कति त लेख्नुहुन्छ?
गीत त कति लेखेँ, कति लेख्यो
गीत लेख्ने, गाउने, सिकाउने, सबै सङ्गीत दिने।
सबै होइन साथी।
अनि छ नि काकाले नभए भन्न मन लाग्यो भने मात्र सुरुको तलब स्केल कति थियो र अन्तिममा कति थियो?
आमा सुरुमा 100 रुपियाँ,
सम्झना आउँछ। 100 रुपियाँ सुरुको तलब,
अन्तिम तलब 820 रुपियाँ,
अन्तिम 800
भत्तासहितको 150।
पहिलाको,
सुरुको तलब 150, 100 हो, अनि अन्तिमको 820 हो।
अन्तिममा 800।
अहिले पेन्सन कति आउँछ त?
कहाँ राजीनामा दिएपछि आउँदैन नि त।
होइन, पेन्सन आउँछ।
पेन्सन आउने बेला भयो।
यो पैसा किन दाइ नलिनु, यहाँ छ नि
होइन होइन, चिया पैसा हामी दिउँला।
काका। त्यसो बुवाले जस
ए ठुलो बाउ,
होइन,
काका नलिनु नलिनु काका, एकछिन ऊ लाखो आउँदैछ नि, नलिनु, ऊ लाखो आउँदैछ भने काका उसले खानु पऱ्यो नि त,
ठुलो बाउ,
दिइसक्यो ज्वाइँलाई कि नि, दिइसक्यो भने।
लाखो आउँदैछ के हुन्छ भने काका त्यो लिनु, त्यो
यो नपाउँदै पसल बन्द होला, मजदुरीहरू फर्केर केटाहरू गाउँ फर्केला, अनि लाखमा आएर लाखबाट पैँतिरले खान्छ। जहिले आयो भात खिच्न हामी आउनु नआउने, खालि त्यो श्यामलालका मात्रै।
अनि काकाको खास रुचि चाहिँ खास केमा हो?
मेरो खास रुचि भनेको सङ्गीत, लेख्ने गाउने।
काकाले यस्तो गर्नु हुँदैन थियो।
किन किन नहुने, लेख्ने गाउने ठिक होइन। अहिले बुढो भयो।
सोसियल भइहाल्यो, डङ्गोल्यो भइहाल्यो, फरक लेख्दा दुःख लाग्छ भइहाल्यो। यो पनि एक राजनीति गर्नु भयो कि भएन यो पनि भइहाल्यो। अनि तपाईँलाई छ नि यो अब त राणा त देख्नु भएन, राणा शासन
यहाँ शासन फाल्न त म जन्मेको, म 6 जना जन्मेको थियो शासनमा, शासनमा उ गयो भाग्यो।
एक वर्ष पञ्चायत बहुदल अनि लोकतन्त्र गणतन्त्र सबै देख्नुभयो, कुन चाहिँ व्यवस्था तपाईँलाई राम्रो लाग्यो र किन?
हो हो। अब अहिले यसमा एउटा कुरा भन्न साह्रै मन लाग्यो, यो व्यवस्था राम्रो, सबै व्यवस्था राम्रो, तर चालक नराम्रो।
सबैकै
कुनै पनि देशको होस् या व्यवस्था जम्मै राम्रो, पञ्चायत पनि आफ्नो त्यो बेलाको चाहिँ समयमा राम्रो, बहुदल पनि राम्रो होइन, तर सञ्चालकहरू नराम्रो।
तपाईँको अनुभवमा होइन? अहिले त अनि सङ्घीय व्यवस्था छ नि, यसमा चाहिँ तपाईँको कस्तो लाग्छ तपाईँलाई?
हो, यो असाध्यै स्वागत योग्य छ।
ठिक छ?
अब हिजो रसुवामा चाहिँ नि कति आउँथ्यो बजेट भन्दाखेरि रसुवा जिल्लाभरिमा, रसुवा जिल्लाभरिको बजेट कति भन्दा 25 लाख जिल्लाभरिको। अब अहिले झन्डै झन्डै के अरे 25 होइन अर्को हाराहारी पुग्नु खोज्छ, त्यो राम्रो।
अहिले त धेरै बजेट आउँछ नि होइन?
त्यो मात्र अहिले आफ्नो योजना आफैले बनाउनु पाए, केन्द्रको मुख ताक्नु परेन कि। अहिले के भने काम गर्न सक्नु मात्र पर्ने, तर व्यवस्था राम्रो छ, परिपाटी राम्रो छ, विकास नै राजनीति भन्छ त्यो चाहिँ यस्तो कायदा त्यो हुँदैछ फेरि। अनि गाई जात्रा
काइदा रहेछ त्यसो भए काकालाई चाहिँ मन पर्यो है।
हेर्ने गरी आउँदाखेरि यहीँ भात खाने आउँदा बिहान है।
हुन्छ काका, म आउँदा आउँदै यहाँ त कहाँ काकाहरू ढोल बजाएर कहाँ यहाँ त्यो बाहुनहरूले पनि बजाउँदो रहेछ क्या, अनि मलाई मन पऱ्यो क्या काका। त्यो हाम्रो आचार्य सर छ नि, के अरे केशव आचार्य, काकाहरू सबै डङ डङ, अनि म सर फोटो खिचिदिएको छु नि त
यसपालि छुट्टै, यसपालिबाट एउटा लाखे अर्को थपेको पनि छ।
लाखे थपेर। एकछिन है काका, त्यसमा हामी एकैछिन त्यो फेरि हाम्रो माइन्ड डाइभर्ट हो।
र अनि फेरि
गाई जात्रा, यो गाई जात्रा किन मनाइन्छ त काका खास यता चाहिँ?
हो यो प्रताप मल्लको चाहिँ नि ल्याएको चाहिँ नि यो संस्कृति अहिले चाहिँ संस्कारको रूपमा ऊ भएको विकास।
राजाले ल्याएको संस्कृति।
प्रताप मल्लले ल्याएको संस्कृति यो चाहिँ नि संस्कारको रूपमा गयो, संस्कारको रूपमा संसारको भवन
अनि यो जिल्लामा चाहिँ नेवार बाहेक अरूले पनि मनाउँदो रहेछ नि त, यो किन?
हो। सबैभन्दा यो कुरो चाहिँ के भने यहाँ मात्र होइन, काठमाडौँ पनि जान्छ, नेवार मात्र होइन अरू जात पनि जान्छ। तर त्यहाँको चाहिँ फरक के भनेदेखि हाम्रो यहाँ मरेको मान्छेको नामबाट त्यो बन्ने गाईहरूमा खान दिन्छन्। फेरि काठमाडौँमा मरेको मान्छेको चाहिँ हो भनेर चाहिँ चिनाउनु एउटा एउटा रूप लिएर जान्छ।
हजुर,
ए काठमाडौँमा चाहिँ रूप फेरेर जाने ठाउँ याद नै हो। ओहो
काकाले अब काकाले
मार्छ नमस्ते सर। ओहो सर, आज कहाँबाट सर?
अब
म काठमाडौँ
ए के छ सर खबर
काका झारेर भयो। त्यतिखेर अरू बाहरू सँग बस्नु
जमुनाको हिरो काका नि
बाँचेको भए त कति आनन्द हुन्थ्यो त, कति स्वाद हुन्थ्यो।
होइन, त्यो बेला पनि आनन्दै थियो, तर त्यो बेलाको र अहिलेको के फरक भयो भनेदेखि
आनन्दै हो।
बस्नु बाबु
त्यो बेलामा साधारण सम्मानले हुन्थ्यो है, अहिले साधारण सम्मानले चाहिँ त्यो मान्नु सक्दैन है।
हजुर हजुर।
अब खास भनौँ भने त्यो बेलामा आफूभन्दा अलिक कान्छा छ भने त्यसको नमस्ते पर्खिन्थ्यो, तर अहिले उमेरले कान्छा भए तापनि उसको कार्यक्षेत्र र उसको योग्यताले उसलाई कान्छा मान्दैन है। जबकि एउटा के उदाहरण दिउँ भने 2028 सालमा राजा वीरेन्द्र राजा भएपछि 2032-33 सालसम्म विशेष गरी उसलाई राजै मानेन, छाउरा भन्थ्यो, त्यो छाउरा भन्थ्यो। जब 2036 सालमा चाहिँ के अरे यो जनमतको घोषणा गरेर गोदावरीमा एक घन्टासम्म बात मारेर त्यसपछि छक्क पर्यो।
ल काका, यसमा म अहिले अलिकति कुरा बुझेँ है काका।
त्यस्तो हुन्छ।
यहाँ चाहिँ र यहाँ काठमाडौँ पनि ए मान्छन्, अरूले मान्छन्,
यो त सबै ठाउँमा मान्छ, सबै ठाउँमा।
अनि के फरक हो त?
खास चाहिँ नि यो भनेको होइन, यसमा के फरक भनेदेखि लाखे भन्ने छ नि, यो त नेवार जातिको मात्रै हो।
के फरक चाहिँ के हो त? ए काठमाडौँमा पनि यता पनि
जहाँ पनि लाखे भन्ने चाहिँ नि नेवारी जातिको चाहिँ नि एउटा कल्चर थियो, संस्कृति।
काका चिजो लिनु है,
ए अहिले भर्खर तातो खाएको फेरि चिसो खाएर पेट दुख्यो भने कहाँ जाने टोइलेट गर्नु।
स्प्राइट हुँदैन,
अनि सरको के छ अरू नै हल्का यहाँ सरले बडा
म काट्छु।
चिसो खान्छ
एकछिन तातो खायो
रमाइलो गर्नुभएछ।
यो
लिनु
म चाहिँ स्प्राइट
लिनु लिनु लिनु।
एउटा चिसो
स्प्राइट खानु स्प्राइट न दाइ, स्प्राइट नदिनु, स्प्राइटमा धेरै त्यसो भयो।
जाउँ एकछिन
कोक नखानु, कोक अथवा फेन्टा।
कोक ल्याऊ,
अस्ति म पिएच टेस्ट गरेको, स्प्राइटमा भरि केमिकल रहेछ।
ऊ बाहिरबाट आएको, उसले सँग पनि हाल्थ्यो कि।
बाहिर होइन, म शिवपुरीको पानी खान्छु। शिवपुरी कहाँ
अब हामी त के थाहा, अब माथि लेकमा बस्दा के गोसाइँको लेकको पसिना खाइयो
के लिनु?
कोक
कोक ल्याउनु, काकालाई पनि दिनु, काकालाई दाइलाई।
होइन। काका खानुहुन्न, काका खानुहुन्न, काका चिसो हुन्छ।
हामी भर्खर चिया।
मैले चिया खाइसकेँ।
यो छापा काकाको पोहोर भएको घटना त्यो त काका भनेर आएको ल।
खबर खालि श्यामलाल जति आउँछ खबर।
काका पोहोर भदौ 4 गते यस्तोबाट खसेको, छतबाट 5वटा करङ भाँचिएको, फेरि 50।